लिलबहादुर पुन हो।
ए, घर?
मुना।
धौलागिरी गाउँपालिका 3। कति वर्ष पुग्नुभयो?
80।
अनि अहिले यो ठाउँ के भन्छ, यो अहिले तपाईँ गोठ राखेको ठाउँलाई?
भारबाङ। हिउँदोभरि बसेको।
ए, कहिले झर्नुभएको थियो लेकबाट यता बेसीमा?
कार्तिकमा।
अब कहिले उकालो लाग्ने त?
अब जेठमा जाने, अब बुगीमा। अब म हिँड्न सक्दिनँ, खोइ के गर्ने, 80 वर्ष पुग्यो।
अनि छोरालाई पठाउने भन्नुभएको छ?
छोरा जान्छ। छोरा जान्छ होला, 150 होला है।
यो कहिलेदेखि पाल्नुभएको नि बाख्रा?
म त जन्मिएको मेरो बाउ बाजेले पाल्या हो। मेरो बाउ बाजेले पाल्या भेडा बाख्रा थियो है। भेडा मेच्याङ, म आफै मेच्याङ भेडा बाख्रा बाख्रा आएको भेडा मेच्याङ बाख्रा छन्।
ए, पाल्न दुःख भएर बेच्नुभयो कि?
पाल्नु दुःख भयो।
ए।
बर्खा माथि बुगीमा जानुपर्ने है।
हजुर।
माथि हिमालमा जानुपर्ने, काठ काठमा जानुपर्ने। बुढो भइयो, बेच्याङ भेडा बाख्रा आएको। कान्छा छ, अस्ट्रेलिया गएको छ।
कहाँ कहाँ हुनुहुन्छ?
ए, घर छन्।
ए, अब हजुर हजुर।
एउटा बिरामी छ।
ए।
ए, भेडा पालेर खेती गरेर छोराछोरी हुर्काइयो। 6 बहिनी छोरी मेरो।
ए हजुर।
4 भाइ छोरा। गएर दसवटा हेर्नुहोस्। अझ एउटा के भएको छैनन्, तल्लो माथि के भएको छैनन्, जम्मै छोरो छन्।
ए, अनि श्रीमतीले नि यो सहयोग गर्नुभयो होला नि तपाईँलाई यो बाख्रा?
हजुर।
हजुरको श्रीमतीले नि बाख्रा पाल्न त सहयोग गर्नुभयो होला नि?
गरे पनि पैसा मात्रै झन् खुकुरी भइरहेछ।